जब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो तब येशू ख्रीष्ट हिँड्ने बाटोमा मानिसहरूले जैतुनका पातहरू र बिछ्याउने कुराहरू बाटोमा ओछ्याइदिए। यो किन होला? प्राचीन मध्यपूर्वी क्षेत्रहरूमा जब राजाहरू घोडामा चढेर विजयका साथ आउने गर्दथे तब उसका प्रजाहरूले, उसलाई राजा मान्नेहरूले ऊ आउने बाटोलाई सफा गरेर राख्दथे। यसको अर्थ थियो भक्ति अनि समर्पणता। तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँले नै हामीलाई बचाउनुहुन्छ भन्ने कुराको विश्वास देखाउनको निम्ति यो कार्यहरू गर्दथे। येशू ख्रीष्ट गधामा नम्र भएर शान्तिपूर्वक आउनुभयो। आज तपाईँ र मैले उहाँको निम्ति के कुरा समर्पण गर्ने? परमेश्वरलाई हाम्रो समय, परमेश्वरलाई उहाँले दिनुभएको सिप र स्रोतहरू हामीले उहाँलाई दिन सक्छौँ। हामी कसैले पनि भन्न सक्दैनौँ कि हामी परमेश्वरलाई समय दिन सक्दैनौँ, किनभने हामीले परमेश्वरलाई समय दिएको होइन, परमेश्वरले चाहिँ हामीलाई समय दिनुभएको हो। कतिजना मानिसहरूले भन्ने गर्नुहुन्छ, मैले मेरो कामको व्यस्तताले गर्दा परमेश्वरलाई समय दिन सकिरहेको छैन। होइन, त्यो काम र त्यो समय तपाईँलाई परमेश्वरले दिनुभएको हो। नेपालीमा एउटा भनाइ छ, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। परमेश्वरले तपाईँलाई आज जुन आशिष दिनुभएको छ, आज त्यो आशिषले गर्दा तपाईँले परमेश्वरलाई समय दिन सक्नु भएको छैन भने त्यो आशिष रोकिनेछ। तपाईँ कामले गर्दा परमेश्वरलाई समय दिन सकिरहनु भएको छैन भने त्यो काम एक दिन रोकिनेछ। यस कारणले गर्दा तपाईँले समय परमेश्वरलाई दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा होइन, तर परमेश्वरलाई तपाईँले प्राथमिकता दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा हो। यदि तपाईँले कुनै कुरालाई प्राथमिकता दिनुहुन्छ भने तपाईँले आफ्नो कामलाई पनि छोडेर त्यो कामको लागि तपाईँले समय निकाल्नुहुन्छ। यदि परमेश्वर तपाईँको जीवनमा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भने तपाईँले जसरी भए पनि उहाँको लागि समय छुट्याउन सक्नुहुन्छ। यसै गरी परमेश्वरले तपाईँलाई दिनुभएको सिप, आज सिप हामीले आर्जेको होइन, परमेश्वरले हामीलाई अनुग्रह गरेर दिनुभएको हो। आज त्यो सिपबाट हामीले परमेश्वरलाई सेवा गरेका छौँ कि छैनौँ? अनि हामीले प्राप्त गरेका स्रोतहरू, आज तपाईँ अनि मसँग जे जति छ त्यो सबै परमेश्वरको then हो। आज हामीले त्यो कुराहरूलाई परमेश्वरमाथि समर्पण गरेर उहाँको लागि, उहाँको राज्यको निम्ति खर्च गर्न तयार छौँ कि छैनौँ? हामीले परमेश्वरबाट मैले के पाउँछु मात्र सोचिरहेका छौँ कि परमेश्वरलाई हामीले के दिन सक्छौँ भनेर सोचिरहेका छौँ? यसकारण आज तपाईँको लागि मौका छ, तपाईँले पाउनुभएको समय, सिप र स्रोत परमेश्वरमा समर्पण गर्नुहोस्। थप कुराहरू सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्। जय मसीह।